ब्याचलरमा कुन चाहिँ IT college पढ्ने, कुन चाहिँ IT programme लिने भनेर मलाई टन्नै मेसेजहरू आउँछ है। नेपालमा धेरै नै IT प्रोग्रामहरू छ, जस्तै CSIT, BIM, BIT, bachelor engineer, अरू टन्नै धेरै नै छ है। अब यो प्रोग्रामहरूमा कुन चाहिँ लिने भनेर थाहा पाउनको लागि तपाईँले के गर्नु भने सबै प्रोग्रामहरूको सिलेबस एकचोटि सर हेर्नु है। त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ धेरै जस्तो सब्जेक्ट त सिमिलरै हुन्छ, जस्तै माइक्रो प्रोसेसर अनि C programming, numerical method, digital logic, DSA यस्तो हुन्छ। सबै प्रोग्रामको सेम सेमै हुन्छ कि दुई चारवटा सब्जेक्टहरू मात्रै फरक हुन्छ। अनि हामी के गर्छौँ भने दुई चारवटा सब्जेक्ट देख्ने बित्तिकै ओहो यो सब्जेक्ट पढ्न पाएँ भने त म खतरा हुन्छु है भनेर मक्ख पर्छौँ। तर कलेजमा त्यस्तो प्र्याक्टिकल पढाइ चाहिँ हुँदैन है। प्र्याक्टिकल भनेको जस्तै तपाईँले जब खोज्न जाने बेलामा जुन स्किल चाहिन्छ नि उनीहरूलाई, त्यो खालको पढाइ चाहिँ कलेजमा हुँदैन। कलेजमा एक सेमेस्टर 6 महिना जतिको हुन्छ, अनि त्यसमा पनि हार्डली 2-3 महिना मात्रै क्लास होला अरे। अब त्यो 2-3 महिनामा तपाईँ 6-7वटा सब्जेक्टहरू पढ्नुपर्छ है। अनि ब्याक एक्जाम छ भने त अझ बिचमा ब्याक एक्जाम पनि दिनु पर्यो। भन्न खोजेको तपाईँ अब 3-4 महिनामा पास हुने कि अब स्किल सिक्ने होइन। सो के हुन्छ अल्टिमेटली भन्दाखेरि तपाईँ कसरी हुन्छ घोक्ने, रट्ने, अरूको नोट मागेर पास हुने तरिकाको मात्रै हुन्छ, स्किल सिक्ने त त्यस्तै हो। सो मैले भन्न खोजेको चाहिँ तपाईँ जुन कलेज लिए पनि हाई एक्सपेक्टेसन चाहिँ नराख्नु होला। दामी कलेज सेलेक्ट गरे, दामी प्रोग्राम सेलेक्ट गर्दैमा अब मेरो IT career खतरा हुन्छ भन्ने चाहिँ नसोच्नु होला। यसमा धेरै नै कुराहरू भन्नु छ, म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु।